नमस्कार, मेरो नाम सुदीप सिंह। आजको यस टिप्समा हामी एउटा यस्तो कमान्डको बारेमा जान्न गइरहेको छौँ जुन चाहिँ धेरै टाइम सेभिङ हो। त्यो कमान्डको नाम हो टी ओरिएन्ट। देख्न सक्नुहुन्छ स्क्रिनमा टेक्स्टहरू कस्तो अनडिजायरेबल वेमा रोटेट भएको छ। यस्तो केसमा तपाईँ टेक्स्टलाई सिलेक्ट गर्नुहुन्छ, रोटेट गर्नुहुन्छ। हजारवटा टेक्स्ट छ भने तपाईँ के गर्नुहुन्छ? प्रत्येकलाई सिलेक्ट गरेर रोटेट गर्नुहुन्छ? अभियसली गर्नु हुँदैन। सो यस्तो केसमा हामीले कमान्ड हान्नुपर्ने हुन्छ टी ओरिएन्ट। त्यसपछि सिलेक्ट the object, त्यो भनेको ओब्भियसली टेक्स्ट नै हो। फेरि इन्टर हान्नुहुन्छ, सोध्छ कति डिग्रीमा राख्ने त? अहिलेको केसमा 0 डिग्री। हेर्न सक्नुहुन्छ स्क्रिनमा सबै टेक्स्टहरू अटोमेटिकली 0 डिग्रीमा रोटेट भयो। अब हामी यसको प्र्याक्टिकल इक्जाम्पल पनि हेर्न गइरहेको छौँ। अब मैले यो ड्रोइङलाई रोटेट गरेँ, टेक्स्टहरू पनि रोटेट भइदियो। टेक्स्टहरू त हामीलाई रिडेबल फर्ममा चाहिन्छ। सो फेरि हामी टी ओरिएन्ट भन्ने कमान्ड टाइप गर्छौँ अनि इन्टर हान्छौँ। सिलेक्ट अब्जेक्ट, सबै ड्रोइङलाई हामी सिलेक्ट गर्छौँ जसमा चाहिँ टेक्स्ट अटोमेटिकली सिलेक्ट हुन्छ अनि इन्टर हान्छौँ, जसले गर्दा तपाईँ देख्न सक्नुहुन्छ जम्मै टेक्स्टहरू 0 डिग्रीमा रोटेट भयो। सो टी ओरिएन्ट भन्ने कमान्डले हामी टेक्स्टहरू रोटेट गर्न सक्छौँ। धन्यवाद।